आसाम अनि जम्मू काश्मीरका गोर्खाहरुलाई भाजपाको सरकारले दियो न्याय। अब दार्जिलिंग पहाड़को गोर्खाहरुलाई पनि भाजपाको सरकारले नै दिनेछ न्याय। राजु बिष्ट। दिल्ली भ्रमण समाप्त गरेपछि दार्जिलिंग पहाड़मा प्रवेश गरेको दोस्रो दिन आज भारतीय जनता पार्टी दार्जिलिंग सांसद राजु बिष्टले दार्जिलिंगको महाकाल मन्दिरमा पुगेर महाकाल बाबाको दर्शन गरेको छ। दर्शनपछि महाकाल मन्दिरकै प्राङ्गणबाट भारतीय जनता पार्टीका दार्जिलिंग सांसद राजु बिष्टले पत्रकारहरूलाई सम्बोधन गरिने क्रममा उनले 12 अगस्तभित्र केन्द्र सरकारको गृह मन्त्रालयबाट दार्जिलिंग पहाड़को स्थायी राजनैतिक समाधानको पहलको निम्ति त्रिपक्षीय वार्ताको पत्र आउने सन्दर्भमा पत्रकारहरूले सोधेको प्रश्नको जवाब दिँदै सांसद राजु बिष्टले केन्द्रको गृह मन्त्रालयबाट कुनै पनि क्षण त्रिपक्षीय वार्ताको पत्र आउन सक्ने बताउँदै स्वतन्त्रता दिवसको पर्वले गर्दा केन्द्रको तर्फबाट पत्रचार हुनुमा केही विलम्ब भइरहेको बताएका छन्। उनले पहाड़को अन्य राजनैतिक विपक्षी दलहरूले आफ्नो राजनैतिक रोटी सेक्न मात्र भारतीय जनता पार्टीलाई विभिन्न आरोप लगाउने कार्य गरिरहेको बताएका छन्। साथमा सांसद राजु बिष्टले विगत दिनहरूमा राज्यका तृणमूल कांग्रेसको सरकारले दार्जिलिंग पहाड़का गोर्खाहरूमाथि कति अत्याचार गरेको छ, त्यो अत्याचार पहाड़को एक एक जनतालाई राम्ररी थाहा छ भन्दै उनले धेरै समयपछि अब पहाड़को निम्ति भारतीय जनता पार्टीको सरकारले केही राम्रो निर्णय गर्ने मन बनाइसकेको हुनाले पहाड़को हित चाहने भलो चाहने कसैले पनि यस समय विरोध नगर्ने बताउँदै आसाममा बसोबासो गर्ने गोर्खा समुदायलाई एनआरसीबाट भारतीय जनता पार्टीले बचायो, आफ्नो वचन आसाममा पूर्ण गरेर देखायो। यसरी नै जम्मू काश्मीरमा बसोबास गर्ने लगभग 15,000 गोर्खाहरूको उद्धार पनि भारतीय जनता पार्टीको सरकारले नै गरेको बताउँदै भारतीय जनता पार्टीकै सरकारमा दार्जिलिंगको गोर्खाहरूको युगकालीन मुद्दामाथि गोर्खाहरूको भारतमा स्थायी राजनैतिक समाधान हुने सांसद बिष्टले विश्वास व्यक्त गर्दै दार्जिलिंग पहाड़को गोर्खाहरूलाई केही समय धैर्य गरेर बसिदिने अनुरोध पनि गरेका छन्।
नमस्कार है, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ। विशेष आज तपाईँ दार्जिलिंग महाकाल मन्दिर परिसरमा है आइरहेको भएको छ र विशेष यहाँनिर दार्जिलिंग पहाडमा अहिलेको जुन राजनीतिक अलिकति उतार चढाव भइरहेको छ है, र यो जुन 12 तारिक तपाईँहरूको केन्द्र सरकारबाट जुन पिपिएस सम्बन्धी एउटा त्रिपक्ष वार्ताको लागि पत्रचार गरिन्छ भने तर अहिलेसम्म पिपिएस पत्रचार गरिएको छैन नि, यस विषयमा अलिकति जानकारी गराउनुहोस्।
नमस्कार। सर्वप्रथम त महाकाल बाबाको प्राङ्गणमा हामीहरू उभिएका छौँ है। अब एउटा आस्थाको केन्द्र हो। सधैँ नै म जब जब दार्जिलिंग बस्छु मेरो कोसिस हुन्छ एकचोटि म यहाँ जरुर आउँ भनेर। र जहाँसम्म तपाईँले प्रश्न सोध्नुभयो राजनीतिक उथलपुथलको, हेर्नुहोस् राजनीतिक दार्जिलिङमा हमेसा नै यस्तै प्रकारको भइरहेको छ, यो कुनै नयाँ कुरो होइन। तर जहाँसम्म पनि हिजो अस्ति मात्रै हामीहरू सबै एलायन्स पार्टीको नेतृत्वगण अनि हामीहरूको सबै इलेक्टेड विधायकहरू, म स्वयं पनि थिएँ, हामीहरू केन्द्रीय मन्त्री गृहमन्त्रीजीसँग हामीहरूको भेटघाट भयो र उहाँले हामीहरूलाई सबैलाई त्यही एउटा वचन दिनुभएको छ कि 12 तारिकको आसपास हामीहरू एउटा इन्भिटेसन हामीहरू पठाउनेछौँ अनि चाँडै नै यो स्थायी राजनीतिक समाधानको प्रक्रिया सुरु हुन्छ। सम्भवतः सितम्बर महिनाको पहिलो हप्ता नै हुन्छ होला। अनि जहाँसम्म मलाई लाग्छ अब यो इन्डिपेन्डेन्स डेले गर्दा 2-4 दिन सायद कार्यालयहरू बन्द थियो होला। आउँदो दिनमा कुनै पनि पल त्यो इन्भिटेसन लेटर आउनेछ अनि स्थायी राजनीतिक समाधानको प्रक्रिया सुरु हुन्छ। हजुरहरूको च्यानलको तर्फबाट म जनतालाई यही भन्न चाहन्छु, हेर्नुहोस् एउटा धेरै लामो पछि एउटा हामीहरूले एउटा अपर्च्युनिटी पाएका छौँ, यसलाई हामीहरूले खेर जान दिनु हुँदैन। अहिलेसम्म बेसी राजनीति हामीहरूले सबैले गऱ्यौँ, इन्क्लुडिङ हामीहरू सबै भनौँ है, त्यसमा हो राजनीति हुन्छ पनि, राजनीति गर्न कुनै पाप पनि होइन। तर भए पनि जहाँसम्म यो दार्जिलिंग तराई डुवर्सको समस्याको समाधान छ त्यसलाई लिएर हामीले कहिले पनि राजनीति गर्नु हुँदैन। यो एउटा अपर्च्युनिटी मौका समय हामीले पाएका छौँ, हामीहरू सबै आफ्नो कुरा राख्नेछौँ। अनि एउटा गोर्खाको प्रतिनिधि हुनाले, दार्जिलिङको सांसद हुनाले ओभियसली हामीहरूको जनताले जे जान्छ त्यही कुरा म उहाँ राख्नेछु। साथीहरू पनि हुनुहुन्छ, हामीहरूले सबै मिलेर हामीहरूको प्रयास यही हुन्छ कि झट्टैभन्दा झट्टै यो स्थायी राजनीतिक समाधानको मार्ग प्रशस्त होस् भनेर।
यो त्रिपक्ष वार्ताको कुरा चल्दैछ है, यो त्रिपक्ष वार्तामा के राज्य सरकार पनि यसमा सहमति होला?
हेर्नुहोस्, अब त्यो हुन्छ हुँदैन त्यसको अहिले केही वर्णन गर्न मिल्दैन। मतलब भारत सरकारको एउटा पहल हो, भारत सरकारले निमन्त्रण अवश्य नै राज्य सरकारलाई पनि पठाउँछ। अब हेरौँ राज्य सरकार गोर्खाप्रति र यो दार्जिलिङ तराई डुवर्सको जनताप्रति कति इमान्दार छ छैन भन्ने कुरा अब त्यो स्पष्ट हुन्छ।
यदि राज्य सरकार त्रिपक्ष वार्तामा सहभागी भएन भने के यो फलदायक हुन्छ होला त त्रिपक्ष वार्ता?
यसो होइन, अब के अब त्यसमा अहिले केही कुरा गर्न मिल्दैन। अब त्यो समय आओस्, पहिले इन्भिटेसन लेटर आओस्, आउँछ आउँदैन त्यसका बादमा फेरि त्यो विषयमा छलफल गरौँला। आजै नै आएन भने यसो र आयो भने उसो भन्न मलाई लाग्छ त्यो ठिक होइन।
यहाँनिर क्षेत्रीय राजनीतिक दल,
किनभने आजभन्दा पहिले पनि त्यस्तो हेर्नु वार्ताका लागि धेरै चिठीहरू आयो, त्यही कन्फ्युजन बेसी हुन्छ है। योपालि हामीले त्यसलाई अलिक राम्रोसँगले गर्ने हामीले भएका छौँ र मलाई त्यही लाग्छ अहिले त्यसमा केही पनि टिका टिप्पणी नगरौँ। हेरौँ एकखेप इन्भिटेसन लेटर आओस्, आउँछ आउँदैन त्यो राज्य सरकारमाथि छ।
यो यहाँका क्षेत्रीय राजनीतिक दलहरू, विपक्षी दलहरूले है यहाँनिर बारम्बार भनिरहेको छ र राज्य सरकार ए केन्द्र सरकार बीजेपी गोर्खा जातिको लागि हित चाहँदैन भन्ने छ नि।
को ममता दिदी चाहन्छ, टिएमसी चाहन्छ? इतिहासले अहिलेसम्म हामीलाई के सिकाएको छ? अनि हामीहरू आज मोदीजीलाई या भारतीय जनता पार्टीलाई, म स्वयं सांसद हो भनेर भनेको होइन, हेर्नुहोस् म एउटा गोर्खा पनि हो, मैले पनि त्यो दुःख भोगेको छु, देखेको पनि छु। हामीहरूले चाहिँ बीजेपीलाई किन दोष दिँदैछौँ? हामीहरूको राजनीति चम्काउनका लागि बीजेपीलाई दोष दिनु, म त्यस्तो केही कारण देख्दिनँ। हेर्नुहोस्, अब चुनावका बेलामा हेर्नुहोस् आसामको एनआरसी लिएर कति यहाँनिर होहल्ला गरे, तर त्यसको समाधान भयो त बीजेपीले नै गर्यो त। जम्मू कश्मीरमा 15,000 भन्दा बेसी हामीहरूको नेपाली भाषी गोर्खा अहिलेसम्म डोमिसाइल पाएका थिएनन्, उनीहरूले पनि पाए त बीजेपीले नै गर्यो त। अरू राष्ट्रका ठुला ठुला समस्याका समाधान पनि बीजेपीले नै गरिदिइआएको छ। त्यही भएर बीजेपीलाई दोष दिनु म चाहन्छु त्यो उचित हुँदैन है, आफ्नै खुट्टामा बन्चरो हाने जस्तो हो। हामीले आफ्नो राजनीति चम्काउनका लागि मोदीजीलाई दोष दिन मलाई लाग्छ त्यो उचित कदापि पनि होइन। अगर हामीहरूको समस्याको समाधान अगर कसैले गर्छ सरकारले नै गर्नेछ।
गोर्खा जातिको लागि
टिएमसीले त हामीहरूका माथि के के अन्याय र अत्याचार गर्यो त्यसको म आज यो मन्दिरको प्राङ्गणबाट त्यसको म वर्णन गर्दिनँ, तर हामीहरू जनतालाई समक्ष थाहा छ। आज जति अलिकति पनि आस्था र जनताले अपेक्षा राखेको छ भने त्यो भारतीय जनता पार्टी हो।
बीजेपी सरकार इमान्दार छैन भन्ने पनि छ नि, के छ यसमा?
कसले भन्नु? मैले त कहिले भनिनँ।
क्षेत्रीय पार्टीहरू यहाँ विपक्षी दलहरू धेरै,
को क्षेत्रीय पार्टी? हेर्नुहोस्, विपक्षी पार्टीलाई त आफ्नो, मैले अघि नै भने नि, उनीहरूले त आफ्नो राजनीति गर्नु छ, के भनौँ उहाँहरू। हेर्नुहोस्, हिजो सुन ममता दिदीलाई गाली गर्दै थिए है, बीजेपी की जय हो भन्दै थिए, आज बीजेपीलाई गाली गर्दैछन्, ममता दिदीको जय हो भन्दैछन्। त उनीहरूले आफ्नो राजनीति चम्काउनका लागि त्यो स्पष्ट छ, जनताले पनि बुझ्छन् यो कुरो। हेर्नुहोस्, यो डेमोक्रेसीमा सबैभन्दा ठुलो परीक्षा भनेको चाहिँ चुनाव हो। त्यो चुनावले पनि स्पष्ट बताएको छ। अब त्यसो मैले बताइराख्नु केही कारण अरू पनि देख्दिनँ।
तपाईँले चुनावको कुरा गर्नुभयो भने चुनाव अघि मात्र यो बीजेपी सरकारले यो आश्वासनहरू दिने काम गरिरहेछ र आश्वासन मात्र दिन्छ भन्ने छ नि, यसमा के छ?
त्यो अहिले त चुनाव छैन त। हेर्नुहोस्, त भन्ने कुरा मात्रै हो कि दाजु। आज मैले तपाईँलाई अघि पनि भने, हेर्नुहोस्, अगर कसैले गर्न सक्छ र सक्षम छ भने त्यो भारतीय जनता पार्टी हो। हामीहरूले अलिकति प्रतीक्षा अवश्य गर्नुपर्छ। आजसम्म के भयो के भएन म त्यतातिर जान्न, तर यो समयकाल परिस्थिति एकदम ठिक आएको छ, सही समय छ, उचित समय छ। योपालि केही न केही अवश्य हुन्छ।
अनसन बसेको बादमा मात्र यो खोलियो भन्ने छ नि, यसमा के छ तपाईँको भनाइ?
हेर्नुहोस्, अब यो डेमोक्रेसीमा के कोही मान्छे अनसन बस्न चाहन्छ भने स्वतन्त्र छ, अनि कुनै मान्छेको कुनै आफ्नो केही भनाइ छ भने त्यो पनि स्वतन्त्र छ, त्यसमा मलाई भन्नु केही छैन है। हामीहरूले आफ्नो काम गरिरहेका छौँ है। अनि हामीले गृहमन्त्रीजीलाई भेट्ने प्रक्रिया त चलिरहेको छ त, पहिलोचोटि भेटेको थोडी न हो।